यात्रा संस्मरण पनि साह्रै रमाइलो हुँदो रहेछ है। अब यो समय त अहिले प्यान्डेमिक छ। पहिले पहिले प्यान्डेमिक भनेको के हो, महामारी भनेको के हो भनेर भन्थे, यही रहेछ महामारी भनेर देख्नुभयो त, होइन र? महामारीमा मारामार हुँदो रहेछ। र अब आजको यो गन्थन गर्नु सुरु गर्नुभन्दा अगाडि म आज बिहान यसो एउटा फेसबुक हेर्दै थिएँ। फेसबुकमा चाहिँ एकजनाले लेख्नु भएको छ, फोटो चाहिँ सुतेको हालेको छ है, अनि लकडाउनको अवसरमा क्वारेन्टाइनमा बस्दै भनेर लेखेको थियो। लकडाउनको अवसरमा क्वारेन्टाइनमा बस्दै लेखेको छ। अनि तलतिर एकजनाले कमेन्ट लेख्नु भएको थियो, कमेन्ट हेरेँ, कमेन्टमा के लेखेको छ, ए बस्दै भनेको यो हो भने लम्पसार भनेको चाहिँ के हो त भनेर लेखेको थियो क्या। फोटोमा चाहिँ मान्छे लम्पसार सुतेर बसिरहेछ, अनि बस्दै लेखेको भनेपछि त्यो कन्ट्राडिक्सन भयो नि त, अलि मिलेन नि होइन, नमिलेपछि त्यो कुरा हुन्छ। एनिवे, यो फेसबुकले पनि मान्छेलाई के गराउँछ भनेदेखि फ्रेस बनाउँछ, अब धेरै ज्ञान गुण पनि दिन्छ, रमाइलो पनि गराउँछ। अब म चाहिँ के गर्छु भनेदेखि आफ्नै घुम्न गएका कहानीहरू यसो सम्झौँ न, के भयो कसो भयो भनेर। 2046 सालमा मैले एसएलसी दिएर अनि 47 सालमा पास गरियो। त्यस पछाडि काठमाडौँ आएर अब त्रिचन्द्र पढ्यो, फेरि अस्कल पढ्यो, उता किर्तिपुर पढ्यो। पढाइ त्यस्तै सिद्धिसकेपछि अनि अब जागिर पनि खाइयो। त्यस पछाडि अनुपम विद्या सदनमा भाइस प्रिन्सिपलबाट धेरै वर्ष काम गरिरहेकै छ अहिले पनि। र अनि के हो भने पूर्वतिरको माया अलि लाग्ने रहेछ क्या। जस्तो जन्मने चाहिँ भोचुमा जन्मे पनि त्यो जुन गौरवको याद बढी आउने, त्यो भइसकेपछि घरमा एकपल्ट बुढीसँग सल्लाह भयो, के हो गर्ने हो बुढी, कहीँ घुम्न जाने हो त, पूर्व घुम्न जाने हो भनेर मैले 2070 सालको यो दसैँभन्दा अलि अगाडि भने। अनि उनले भने ल जाउँ न त जाउँ, ल जाने भए हिँड, एउटा प्लान गरौँ, हामी के गरौँ भनेदेखि यहाँबाट झापा जाउँ, त्यस पछाडि दार्जिलिङसम्म घुमेर आउँ न। त्योभन्दा अगाडि त मैले अस्तिकै भिडियो भनिसकेको थिएँ, हामी बनारसम्म घुमेर आएको थियौँ, यसपालि लामै घुमेर आउँ भनेर भनिसकेपछि हुन्छ भन्यौँ। अनि के गर्यो भनेदेखि दसैँ पछाडि घुम्न जाने। दसैँ पछाडि कस्तो गर्ने भनेदेखि विजयादशमीको दिनको टिको चाहिँ आफन्तहरूकामा लाउने, त्यस पछाडि एकादशीको दिनदेखि रफ्तारले घुम्न जाने होइन। त्यो भन्यौँ, पैसा अलिकति ठिक पार्यौँ। अनि विजयादशमीको दिन घरमा यहाँ टिको लगाइयो। अनि त्यस पछाडि गएर ठुल दाई, उता काका, अनि यता हामीले काका भने जयन्त काका, त्यस पछाडि यता केदार काका कहाँ लगाइयो। अनि हतार हतार यहाँ माथि मेरो साडदाईको घर विनोद सिलवालको थियो, त्यहाँ पनि टिको लगाइयो। अब त्यस पछाडि भोलिबाट टिको नलाउने भन्ने हाम्रो कुरा भएको छ। अनि के प्लान गऱ्यौँ भनेदेखि अब यहाँबाट डाइरेक्टै एकै ठाउँमा जाने भन्दा पनि पहिले यहाँबाट फत्तेपुर जाउँ, त्यहाँनिर हाम्रो ध्रुव भाइको घर छ। अनि त्यस पछाडि घुम्दै बराह क्षेत्र, धरान, अनि झिलझिलेमा दिपकाको घर, राजन खाको घर होइन। अनि त्यस पछाडि गएर अनि यता बिर्ता मोडमा हाम्रो फुपू दिदीको छोरीहरू शारदा, सुशीलाको घर, त्यता पनि भेट्ने, भेटघाट त पनि गर्नु पऱ्यो नि। अनि त्यस पछाडि दार्जिलिङ जाने, अनि दार्जिलिङबाट फर्केर आउँदाखेरि एकपल्ट गोवर्ध पनि छिर्ने, गोवर्ध पनि त आफू बसेको ठाउँ, रमाइलो ठाउँ होइन। अनि त्यस पछाडि के गर्यो भनेदेखि उता विराटनगर पनि घुम्ने, जनकपुर घुम्ने, वीरगन्ज घुम्ने, रक्सोलमा सामान किन्ने है। अनि त्यस पछाडि देवघाट हुँदै फर्किने भनेर यति लामो एउटा टुरको प्रोग्राम बनायौँ। अनि छोरीहरू घरमै थिए, इरिका, आइरिन, इसारा, उनीहरूलाई भन्यौँ ल अब हामी घुमेर आउँछौँ, इरिका तिमीले कन्ट्रोल गर्ने है भनेपछि उनले पनि हस् भने, तिनजना त्यहीँ बस्ने भए। अनि दसैँको भोलिपल्ट एकादशीको दिन बिहानै 5 बजे पोका पन्तरा बोकेर अनि हामी पूर्वतिर लाग्यौँ। बिहान उठेर त्यही मलाई लाग्छ केही खाजा खायौँ होला, 5 बजे त यहाँ हिँडिसक्यौँ। ए मजाले बिहान फिलिली छ, सारा रा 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 गयो। अब यहाँबाट गोङ्गबु चोक, गोङ्गबु चोकबाट अनि यता हामी यो रिङ रोडबाटतिरै लाग्यौँ है, रिङ रोडबाटतिर महाराजगञ्ज हुँदै कोटेश्वर, कोटेश्वरबाट अनि जडीबुटी, त्यस पछाडि गएर ठिमी, बनेपा, धुलीखेल पुग्दाखेरि 6 बजेको थियो है। ए ल घाम पनि उदायो भन्ने हो। त्यस पछाडि अब त्यो बाटो कहिले हिँडेको छैन होइन र, कहिले हिँडेको छैन, तै पनि अब यस्तो हुँदो रहेछ मोटरसाइकलमा हिँड्दाखेरि समस्या नहुने क्या, गयो भने केही अलि टाढा पुग्यो भने फेरि सोधेर फर्केर आउनु पाइने। अनि त्यहाँ लेखेको थियो बनेपा बर्दिवास हाइवे भनेर लेखेको थियो है, बनेपा बर्दिवास हाइवे। अनि के गर्यो भनेदेखि त्यतापट्टि लाग्यो, दाहिनेतिर लागेर फेलेले गयो। ए मजाको बाटो छ, नौबुद्ध जाने बाटो आयो, त्यहाँबाट अगाडि बढ्दैछौँ। अनि एक ठाउँमा अलि तल पुगेपछि खाजा खाइयो, 8:30 बजी थियो होला, खाजासाजा खाइयो, एकछिन बस्यो। अनि भकुण्डे बेसी पुग्यो, भकुण्डे बेसीबाट अनि फेरि अगाडि बढ्यो, अनि नेपाल थोक आयो, अनि बढ्दै गयो। अनि त्यहाँबाट त्यो मजाको बनेपा बर्दिवास जुन जापान सरकारले बनाइदिएको बाटो पनि आयो। पेलेले गइरहेछौँ, गीत गाछ गाछ, अब बिचमा फोटो पनि खिच्दैछौँ, भिडियो खिच्दैछौँ, रमाइलो भइरहेछ, सुनकोशी देखिरहेछ, सुनकोशी किनारै किनार पनि गइरहेछौँ। मूलकोट आयो। अनि मूलकोटबाट फेरि त्यो बाटो राम्रो छ, यसो चिल्लो परेको बाटो, नागबेली हुँदै अलि माथि अलि माथि गयो। अलि माथि गइसकेपछि त त्यहाँनिर पिच चाहिँ सिद्धियो है। सिद्धिएपछि त्यहाँ यसो हेरौँ, ट्याक्क यता जाँदाखेरि एउटा गेट लेखेको छ, त्यो गेटमा चाहिँ घुमाएर जानुहोस् भनेर लेखेको थियो। अनि यता लेफ्टतिर चाहिँ एउटा सानो सानो बाटो छ, त्यतातिर जाने बाटो चाहिँ ठुलो छ क्या। यो मान्छे नै उल्लु रहेछन्, घुमाएर जानुहोस् के भन्ने होला, सिधै जाने बाटो घुमाएर जानुहोस् भन्ने भनेर त्यो ठुलो बाटो लाग्यौँ अगाडि। अनि त्यो चाहिँ ग्राभेल पनि भएको छैन, त्यो भर्खर ट्र्याक खोलेको रहेछ। पछाडि फट्ट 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 बढ्दैछौँ, गइरहेछौँ गइरहेछौँ, गाडी त एउटा पनि आउँदैन, के हो? हामी चाहिँ आफ्नै सुरमा मजाले अब यहाँबाट सिन्धुली पुगिन्छ, सिन्धुलीबाट बर्दिवास, बर्दिवासबाट उतापट्टि भन्दै गइरहेछौँ। तर जानुभन्दा अगाडि चाहिँ मैले ध्रुवलाई फोन गरेको छु, ए भाइ हामी तिमीहरूकामा आउँदैछौँ है, लोकेसन देऊ भनेको। भाइले चाहिँ के भनेको छ भने दाइ कञ्चनपुर आउनुहोस्, अनि कञ्चनपुर आइसकेपछि त्यहाँबाट उत्तरतिर लाग्नु, फतेहपुर आउँछ, फतेहपुरबाट अझै अगाडि बढेपछि त्यो त्रियुगाको पुल, अनि अलिकति कटेपछि त्यहाँ एउटा के आउँछ भनेदेखि पेट्रोल पम्प, पेट्रोल पम्प को बाटो लेफ्टतिर लाग्यो भने अलि माथि आउनु, फोन गरेपछि भेटिहालिन्छ भनेको छ। हामी अनि गइरहेछौँ त्यही अब घुमेर घुमाएर जानुहोस् भनेकोमा मोड्नु घुमाएर मोड्नुहोस् भने सिधै गइरहेछौँ। आधी घन्टा भइसक्यो, गाडी त केही पनि आउँदैनन्, मान्छेहरू यसो फाटाफुट्टा छन्। अनि त्यहाँबाट भएन, सोध्नु पऱ्यो भनेर सोध्यौँ, अब सिन्धुली पुग्न कति समय लाग्छ भन्ने कुरा पनि भयो। अनि भनेपछि सिन्धुली पुग्नलाई चाहिँ यो बाटो जाँदैन भन्छ, यो बाटो कहाँ जाने त भनेको त यो बाटो त अमाले जाने भनेर भन्छ। त्यसका बाजेको अमाले नसोधिकन हिँड्दाखेरि दुःख पाइयो, घुमाएर मोड्नुहोस् त भन्दै थियो नि भनेर हामीले भनेर फेरि त्यहाँबाट फर्क्यौँ, त्यही बाटो फर्क्यौँ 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 फर्क्यौँ। अनि ओह्रै ओह्र आएपछि त्यही घुमाएर मोड्नुहोस् भनेको ठाउँबाट फेरि लाग्यौँ लेफ्टतिर। बाटो त साँघुरो छ, धुलै धुलो बाटो छ है। अब कहिले काहीँ काहीँ त त्यो गाडीले मोटरसाइकल तान्छ, काहीँ काहीँ त उनलाई भन्छु यसो लु उत्र है जाउँ भने उनी मजाले हिँडेकी छिन्, म मोटरसाइकल लिएर गएको छु, ट्र्याक मात्रै छ, धुलै धुलो छ। त्यो भइसकेपछि धेरै पर अझै पर गइसकेपछि त के भन्ने पुरा गाडीको जाम रहेछ, खुर्कोट नपुग्दै पुरा जाम रहेछ। के भनेको भने त त्यहाँ त एउटा पुरा खाल्डो जस्तो रहेछ।
अनि गाडीहरू बिस्तारै जाने, आधी घन्टा कुर्यौँ तर बढ्दैन। अब के गर्ने भने त हामी लैजाउँ भनेर अलि लगेको, बल्ल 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 त्यो खाल्डो मात्रै क्रस गरेर गइयो। हैत्तेरिका कस्तो गाह्रो रहेछ भनेर त्यहाँबाट अलि अगाडि बढेका थियौँ। फेरि ओह्रालो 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 बाटो आयो। ल उत्र, अब बिस्तारै लानुपर्छ, नभए लड्यो भने त डङ्ग्रङ्गे हुन्छ भन्यो। उनी उत्रिन्, हामी बिस्तारै गइरहेको थियौँ। मभन्दा अगाडि गएका मोटरसाइकल केटाहरू अलिक स्पिड जाने भएका थिए, बार्ल्याङ्ग लडे त्यही उसमा, लौ खत्तम भयो भनेपछि। अनि त्यसरी हामी बिस्तारै त्यहाँबाट बल्ल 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 खुर्कोट पुग्यौँ। खुर्कोट पुग्दाखेरि लगभग 12 बजेछ हौ। हेर्नु त कति समय लागेछ। खुर्कोट पछाडि चाहिँ अनि बाटो पिच बाटो आयो, अनि त्यहाँबाट सर अगाडि बढ्यौँ। त्यसपछि घुर्मी जाने बाटो लेफ्टतिर लाग्दो रहेछ, उता सिन्धुली जाने बाटो राइटतिर, त्यो बाटो लाग्यौँ, अगाडि बढ्यौँ। अनि माथि त्यहाँ थियो सिन्धुली गढी भनेर लेखेको थियो। अब सिन्धुली गढी नछिर्ने आज, अब यहाँबाटै सिधै जाउँ भनेर अनि सिन्धुली बजार पुग्यौँ। त्यहाँबाट अनि फेरि अनि चाहिँ आयो है ती चारकोसे झाडीका जङ्गलहरू आए। त्यस पछाडि त्यो कट्दै गीत गाउँदै गएका छौँ। अनि बर्दिवासमा पुगेपछि खुर्कोटमा खाना खायौँ हामीले, खुर्कोटमा चाहिँ खाना खायौँ। अनि बर्दिवासमा पुगेपछि त के आइपुग्यो भने हाइवे आइपुग्यो। त्यतिखेर 2 बजेछ। हामीले त जम्मा 200 किलोमिटर पनि कुदेको छैन, 220-30 किलोमिटर जानलाई त्यत्रो समय लाग्यो। अझै उहाँ फतेहपुर पुग्नुपर्ने छ। अब त के गर्ने त भनेपछि ल अब चाहिँ फटाफट जानुपर्छ भनेर त्यहाँबाट मोटरसाइकललाई बतासेर लगेको छ। त्यहाँ त उ छ नि सम्म पर लग्दाखेरि मलाई लाग्छ हामी लाहान पुग्दाखेरि 5 बजेको थियो होला। त्यसरी अँध्यारो अँध्यारो हुन थाल्यो। मैले उता ध्रुवलाई फोन गरेको छु, भाइ हामी आउँदैछौँ भन्यो। कहाँ आइपुग्नु दाजु भन्थ्यो, हामी यहाँ आइपुग्यो भन्यो। ल कञ्चनपुर आएपछि मलाई फोन गर्नु भनेछ, हामी फोन गर्दै गइरहेछौँ। अनि अँध्यारो हुँदै गयो, हुँदै गएपछि चाहिँ ती अनि त्यो जुन मोटरसाइकलको हेडलाइटमा त ती किराहरू आउँदो रहेछन्, किताले ट्याक्क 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 यता हान्छन्, म चाहिँ हेलमेट लगाएको छु, चौरलाई चाहिँ हान्दैछ उ गरेछ। त्यसो गर्दा गर्दै ती मान्छेहरू पनि अब घर आउन लागे, हलो बोकेर आएछन्, गोरु लिएर आइरहेछन्, हामी पनि हुइकिरहेछौँ। जाँदा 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 6 बजेतिर चाहिँ हामी कञ्चनपुर पुग्यौँ। अनि पुगेपछि ल भाइ हामी कञ्चनपुर आइपुग्यौँ, अब कतातिर लाग्ने भनेको लेफ्टतिर लाग्नुहोस् भन्यो। अनि त्यस पछाडि हामी लाग्यौँ लेफ्ट। लेफ्ट बाटो चाहिँ अलिकति खराब रहेछ, त्यो ग्राभेल पिच पनि उक्केको, गिटीहरू पनि भएको, घाट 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 गर्दै हामी लगभग 7, 7:15 बजेतिर चाहिँ पुगेका थियौँ त्यो फतेहपुर। अनि अगाडि फेरि बढ्यौँ, मोटरसाइकल फोन गर्दैछ, गइरहेका छौँ। अनि हामी लगभग 7:30 7:45 बजीतिर ध्रुव भाइ कहाँ पुग्यौँ। उनीहरू पनि बसिरहेका छन्, कतिखेर दाइहरू आउँछन् भनेर। अनि थकान भएको छौँ, त्यही पनि अब काकीलाई भेटियो, भाइ बुहारीहरू छन्, अब धेरै भयो भेट नभएको पनि, अनि गफसफ पनि गरियो ओरियो, खाना खाइयो, त्यस पछाडि सुत्यो। यो चाहिँ पहिलो दिनको हाम्रो यात्राको पहिलो दिन चाहिँ काठमाडौँदेखि आम्बाछी, यो उदयपुरको आम्बाछीसम्मको यात्रा हो। ल आजलाई यति, अब बाँकी अर्को भागमा है।